म चाहिँ मेरो बुढोलाई एउटा बुढाबुढी झगडा गरेको गफ सुनाइरहेको के बुढोलाई। अनि बुढो मक्ख परिरहेको छ कि उसको बुढोले अर्को केटीसँग बोलेको रहेछ, पुरा झगडा गरेर होइन, भुत्ताल भुत्ताल म तिमीलाई मारिदिन्छु भनेर बुढोलाई कुटेर कस्तो गरेको रहेछ। पख, तँलाई म घर आउनै दिँदैन, घर आयो भने तँलाई काट्छु भनेर पुरा झगडा गरिरहेको रहेछ नि बुढो बाटोमा भनेको हो कहाँनिर भनेर पुरा बुढो चाहिँ मक्ख परेर हाँसेर सुनिरहनु भएको छ कि। बिचरा मायाले त होला नि बुढोलाई त्यस्तो भनेको। अनि बुढो चाहिँले पनि फेरि बुढीलाई तँ गतिलो हुनु पर्यो नि, तैँले मलाई के के गर्यो कसो गर्यो, घर आउँदाखेरि तैँले मलाई कति आपहेलना गर्छ, न टाइममा दिन्छ न टाइममा खाना दिन्छ भनेर अनि सुनाइरहेको थियो। हुन पनि हो एउटा होइन, बुढाबुढीको सम्बन्ध माया भयो रे भन्दैमा बुढा र बुढी मात्रै बोल्नुपर्छ, हिँड्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ क्या साथी हो मलाई चाहिँ। अनि मेरो बुढोलाई चाहिँ अनि म भन्छु कि अनि म बोलेको भए तिमी के गर्थ्यौ भन्छ कि कहिले कहिले। फोनमा बोल्नुहोस्, तपाईँको खुसी हो, मेरो आँखाको अगाडि नबोल्नुहोस्। कोहीसँग तपाईँले बोल्दा खुसी हुन्छ, विदेश जस्तो ठाउँमा हो, कोही साथीभाइ छ, कोही साथीभाइसँग हिँड्दा तपाईँलाई खुसी लाग्छ भने हिँड्नुहोस्। हिँड्नुभन्दा अगाडि पहिला मेरो जिम्मेवारी, मेरो घरमा पनि बुढी छ, बच्चा छ, फ्यामिली छ भनेर सोच्नुहोस्। जिन्दगी के पनि छैन, तपाईँ मेरो बुढो हो, तपाईँ जोसँग बोले नि, जोसँग हिँडे नि, डुले नि, म तपाईँको बुढी हो। अनि कुनै पल मलाई पनि यस्तै माया गरेर ल्याउनु भएको थियो तपाईँले, तिमी बिना म बाँच्नै सक्दैन, मेरो खुसी संसार तिमी नै हो भनेर मलाई पनि बिहे गरेर ल्याउनु भएको। जे भए पनि ठिक छु, मलाई खुसी लाग्छ तपाईँले मलाई आफ्नो खुसी दिनुभयो, यत्रो नाङ्लो जत्रो सर्टिफिकेट दिएको छ, छोरा छ, बच्चाहरू छ, फ्यामिली छ, त्योभन्दा ठुलो कुरा के हो र बुढो? केही छैन जिन्दगी। मेरो खुसी नै तपाईँ हो, तपाईँको खुसीमा नै म खुसी हुन्छु। अब कोही साथीहरू हाई हेलो बोल्दा मलाई चाहिँ त्यस्तो लाग्दैन है। के हो तपाईँको पनि छ कि के हो भनेको। अनि बुढो चाहिँ मुसु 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 हाँस्नुहुन्छ नि। अनि यस्तै हो, त्यही भएर आफूसँग भएको चिजलाई कदर गर्नुपर्छ। बुढाबुढी हो, कसैको कुरा सुनेर त्यति धेरै शङ्का पनि गर्नु हुँदैन। जस्तो भए पनि बुढो भनेको आफ्नै बुढो, बुढो भएको र नभएकोमा धेरै फरक हुन्छ। त्यसैले आफ्नो बुढोलाई चाहिँ कदर गर्नुपर्छ। घरमा आउँदा मिठो बोलीले होइन। अनि छोराले चाहिँ के हो बाबा र आमा त आज भन्दै हुनुहुन्छ कि, अनि स्कुलबाट गेम खेलेर आएको रे, आज एकदम थकाइ लाग्यो रे होइन। अनि बुढोले भन्नुहुन्छ नि, ल ल तिमी राम्रोसँग केयर गर छोराको बाबा, अनि के अरे बाबा आमा चाहिँ आउनु भएको थियो, जानुभयो भनेर। अनि यस्तै सुख दुःखहरू गफ हुन्छ नि कति धेरै। यो चाहिँ मैले अलि मात्रै काटेर राखेको हो। त्यही भएर जे जस्तो भए पनि आफूसँग भएको चिजलाई आफूले चाहिँ कदर गर्नुपर्छ कि आफ्नै बुढो हो होइन, माया चाहिँ दिन सिक्नुपर्छ कि। हामी यति टाढा भएर पनि यसरी भिडियो कल गर्दा पनि मेरो बुढो मैसँग छ जस्तो लाग्छ नि। उसको खुसी नै हाम्रो खुसी हो। जसले जेसुकै भनोस्, जस्तो सम्बन्धमा बाँडे नि बाँधे नि, जे गरे नि, तिमीलाई माया गर्छु, जे जस्तो जे भने पनि माइतीले जति माया साथ सपोर्ट जन्म दिने बाउ आमाले जस्तो जे गरे पनि बुढा र बुढीको माया जस्तो चाहिँ अरूको चाहिँ हुँदैन होइन। त्यही भएर आफूसँग भएको चिजलाई कदर गर्नुहोस्, आफ्नो बुढोको खुसीमा पनि खुसी हुनुहोस्, बुढी बुढीको ठाउँमा बस्नु होइन, बुढो बुढोको ठाउँमा बस्नुहोस्। अनि पानी खानु के हो, ओठ सुक्या त बुढी भन्नुहुन्छ कि। अनि यस्तै हो साथी हो। Thank you for watching. यसरी नै खुसी हुनु, केही छैन लाइफ।